कार्बी आङ्लङमा एउटा विक्षिप्त घटना घटेको छ, जुन घटनामा हाम्रा गोर्खाली जनसाधारणहरू पनि पीडित हुनुभएको हामीले खबर पाएका छौँ। अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समिति, जिल्ला समितिहरू घटनास्थलमा पुगेका छन् र घटनास्थलमा पुगेर उहाँहरू सबैजनाले खबरहरू लिइराख्नु भएको छ जनसाधारणको, र प्रशासनको पनि हामी सम्पर्कमा छौँ। प्रशासनसँग पनि हामीले चर्चा गरिरहेका छौँ, बातचित गरिरहेका छौँ हामीले। र यसैबीच हामी प्रतिवादी सङ्घ संस्थाहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। उहाँहरूलाई पनि हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूको प्रतिवादी कार्यक्रममा गोर्खाहरू पीडित नहुन्, त्यसको निम्ति हामीले जोरदार प्रयास गरिरहेका छौँ र कुनै पनि हालतले हाम्रो जनताहरू असुविधामा नपरुन्, त्यसको निम्ति हामीले हाम्रो तर्फबाट प्रयास गरिरहेका छौँ। अखिल असम गोर्खा छात्र सङ्घको कार्बी आङ्लङ जिल्ला समिति पूर्ण रूपले यसमा तत्पर भएर काम गरिरहेको छ। हामीले उहाँहरूलाई निर्देश दिएका छौँ, कार्बी आङ्लङ जिल्लाभित्र बसोबास गर्ने जम्मै सङ्घ संस्थाहरूलाई लिएर, बुद्धिजीवीहरूलाई लिएर सरसल्लाह गरेर कुन कुन कदम कसरी उठाउँदा राम्रो हुन्छ त्यसबारेमा उहाँहरू चर्चा गर्नुहोस्। किनकि कार्बी आङ्लङभन्दा बाहिरको व्यक्तिहरूले कुनै प्रकारको प्रतिक्रिया गर्नु भनेको उहाँ बसोबास गर्ने जनसाधारणको लागि असुविधा पनि हुन सक्छ र कुरा नबुझिकन, ग्राउन्ड जिरोको हालचाल नबुझिकन असमको कुनै पनि प्रान्तको कसैले पनि प्रतिक्रिया दिँदाखेरि त्यहाँको रैथाने गोर्खाहरूलाई अप्ठ्यारो नहोस्, त्यसको निम्ति म कार्बी आङ्लङ जिल्लामा बसोबास गर्ने जम्मै गोर्खाली बुद्धिजीवीहरूलाई, संस्था सङ्गठनहरूलाई सहकार्य गर्नको निम्ति, आपसमा डिस्कस गर्नको निम्ति म अनुरोध गर्छु। डिस्कस गरेर के कदम कसरी उठाउँदा राम्रो हुन्छ र जनताहरूलाई पनि सचेत भएर यस समयमा आफ्नो ज्यान जोगाउन, जिउ जोगाउने जति पनि प्रक्रिया हुनुहुन्छ त्यो अपनाउनको लागि म अनुरोध गर्न चाहन्छु। हामी सम्पूर्ण प्रशासनसँग र प्रतिवादी सङ्गठनहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। उहाँहरूलाई पनि हाम्रो आह्वान रहिरहेको छ, पर्याप्त सुरक्षा हाम्रो जनतालाई दिया जाओस् अथवा उहाँहरू तपाईँको प्रतिवादी संस्थाहरूद्वारा पनि गोर्खाहरूप्रति कुनै खालको अन्याय नहोस्, किनकि गोर्खा र कार्बी वा गोर्खा र त्यहाँको रैथानेको रूपमा गोर्खाहरू राम्रो रूपले बसोबास गरिरहेका छन् र त्यस परिस्थितिमा गोर्खाहरूमाथि अप्ठ्यारो नहोस् भन्ने हाम्रो भरपुर कोसिस छ, प्रयास जारी छ। असमको विभिन्न प्रान्तमा बसोबास गर्ने गोर्खाली दाजुभाइहरूलाई पनि हाम्रो विनम्र अनुरोध, विषय गम्भीर छ र कुनै प्रकारको प्रतिक्रिया टिप्पणीहरू सामाजिक माध्यममा नगरिदिनको लागि हाम्रो आह्वान हो। त्यो आह्वान हाम्रो मात्रै होइन, कार्बी आङ्लङमा बसोबास गर्ने धेरैजनाको आह्वान हो, किनकि त्यहाँ ग्राउन्ड जिरोको रिपोर्ट अनुसारले हामीले कदमहरू अगाडि चाल्नु जरुरी छ। हामी सम्पूर्ण आग्सु केन्द्रीय समिति नै कार्बी आङ्लङको सबैजनासँगै भनौँ, संस्था सङ्गठन गर्ने सबैजनासँग सम्पर्कित छौँ। गोर्खा सम्मेलनसँग पनि बात भइरहेको छ, उहाँहरू पनि आफ्नो तर्फबाट भरपुर प्रयास गरिराख्नु भएको हामीले जानकारी दिनुभएको छ भने आक्सुले पनि भरपुर तयारी प्रस्तुति गरिरहेको छ र कुनै पनि प्रकारले हाम्रो जनसाधारणलाई चाहिँ सुरक्षित राख्नु अत्यन्त जरुरी छ। असम कार्बी आङ्लङको विभिन्न भेगमा बहुत भित्रभित्र अञ्चलहरूमा गोर्खा जनसाधारणको बसोबास छ। प्रत्येकजना गोर्खा नै सुरक्षित रहन्, त्यो हाम्रो कामना हो र त्यसको निम्ति हामीले गर्नुपर्ने सबै कामहरू गरिरहेका छौँ। तपाईँलाई विनम्र अनुरोध, जो जो पनि व्यक्तिहरू हुनुहुन्छ यस समयमा धैर्य धारण गर्नुहोस् र जसरी पनि सुरक्षित रहेर हामीप्रति जति अन्याय नहोस् त्यसको सुनिश्चित गर्न नै अहिलेको समयको माग हो। यही म आह्वान तपाईँलाई गर्न चाहन्छु र सामाजिक माध्यममा चाहिँ अनाहक कुनै प्रकारको वितर्कित कुराहरू वा वितर्कित शब्दहरू लेखेर त्यहाँ कार्बी आङ्लङमा बसोबास गर्ने गोर्खाली जनसाधारणलाई अप्ठ्यारो पार्ने काम चाहिँ नगरिदिन हुन हामी आक्सुको तर्फबाट विनम्र आह्वान गर्न चाहन्छौँ।